भारत सरकारले जुन स्थायी समाधान दार्जिलिङ तराई डुवर्सका लागि गर्छु भन्ने जुन ऐलान गरेको थियो, त्यसको घोषणा हुने समय नजदिक आएको छ र त्यही सन्दर्भमा मैले यो कुरा सिलिगुडीमा राखेको हो। मैले भनेको थिएँ एक हप्ता पनि लाग्न सक्छ, 15 दिन पनि लाग्ला, एक महिना पनि लाग्ला, तर जे घोषणा हुन्छ त्यो एउटा सकारात्मक घोषणा यस क्षेत्रका जनताका लागि अवश्य हुन्छ।
अब जुन प्रकारले एउटा वक्तव्य दिनुभयो अघि प्रेसहरूलाई जुन प्रकारले एउटा कुरा राख्नुभयो कि 25 तारिकभित्रमा केही राम्रो सन्देश आउँछ, राम्रो कुरो हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो, त्यसको लागि स्वागत छ, हामी स्वागत गर्छौँ। तर यो चाहिँ फेरि खालि यहाँ आउँदाखेरि च्यानलमा बोलेर फेरि हराएर गएपछि चाहिँ अब फेरि त्यो एउटा कल्पना जस्तो भयो भने चाहिँ त्यो अब चाहिँ मान्छेले साह्रो विश्वास गर्दैन होला हौ, गर्दैन होला। त्यसले गर्दाखेरि यो 25 तारिक हुने, 25 तारिक केही मेसेज केही कुरा हुन्छ भन्ने कुरो चाहिँ एउटा प्र्याक्टिकल भएर जाओस्। हामी गठबन्धनहरूलाई पनि राम्रो हुन्छ। अनि हामी जति पनि गठबन्धन आजसम्म धैर्यता प्रकारले बसेको छौँ, त्यसले गर्दाखेरि राम्रो हुनसक्छ। किनभने हामीलाई पनि दुःख छ। अब राजु विष्टज्यू दार्जिलिङ आउनुहुन्छ, कालिम्पोङ जानुहुन्छ, हरेक जग्गातिर जानुहुन्छ। त्यहाँ जाँदाखेरि सबैभन्दा पहिला चाहिँ हाम्रै पार्टीहरू भत्काउँछ, हाम्रै पार्टीहरू भत्किँदै जाने एउटा उहाँहरूको कन्सेप्ट हुन्छ। र अब त दार्जिलिङ पाहाडको मान्छेले पनि बुझेछ, जानेछ। अनि दार्जिलिङको हरेक बिजेपीको कार्यकर्ताहरूले पनि बुझेछ कि प्रेसमा एउटा बोल्छ, फेरि प्र्याक्टिकल अर्को बोल्छ भन्ने कुरोहरू चाहिँ मलाई दुई तिनजनाले कुराहरू राखिरहेछ, तपाईँलाई सम्झाउनुहोस् न के हो कसो भन्ने कुराहरू पनि राख्नुहुन्छ। र मैले अब उहाँको मन्तव्य, उहाँले राखेको वक्तव्य मैले त्यसलाई नकार्नु त सक्दिनँ। एज एमपी है, उहाँ त अब प्रायः प्रायः होम मिनिस्टरहरूसँग भेट्नुहुन्छ, गभर्मेन्टसँग भेट्नुहुन्छ, राम्रै कुरा होला, उहाँले राखेको कुरा राम्रै होला। तर हामी यति भन्छौँ, आश्वासन दिएर मात्रै अब यो पहाड चल्दैन, आश्वासन दिएर मात्रै गोर्खा जाति चाहिँ खुसी हुँदैन। अब आश्वासन चाहिँ प्र्याक्टिकलमा हुनुपर्छ। यो चिज चाहिँ म भाइ राजु विष्टलाई अपिल गर्न चाहन्छु। किनभने अब ढाँट छलको अब राजनीतिक अब बन्द हुनुपर्छ। अब जसरी जेएनजी नानीहरूले आज फ्रस्ट्रेसन मुडहरूमा करप्सनमाथि, धाँधलीमाथि जुन प्रकारले उहाँहरूले एउटा आक्रोश दर्शाउन थालेका छन्, आक्रोश आज उहाँहरूले प्लेस गर्न थालेका छन्, त्यसले सङ्केत सत्ताधारी पार्टीलाई मात्र होइन सबै लिडरहरूलाई त्यसको सङ्केत चाहिँ बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले यो हैसियतमा चाहिँ काम नगरौँ, राम्रोसँगले काम गरौँ र 2026 को इलेक्सनको राजनीति नखेलौँ, होइन, 2026 को राजनीति इलेक्सनको राजनीति नखेलौँ। अनि 2026 को राजनीति खेल्यो भने चाहिँ फोरफिट हुन्छ जस्तो लाग्छ मलाई। कुनै पार्टीहरू कुनै अब अहिले भन्दैछन् कि हामी शक्ति छौँ, हामी जे गर्दा पनि हुन्छ भन्दैछ। अनि हाम्रै पार्टी उठ्ने हुँदा हुन्छ, गठबन्धन हुनु हुँदैन भन्ने कुरा पनि राख्दैछ अरे जग्गा जग्गामा है। तर मलाई लाग्छ, मेरो साइलेन्स पनि हो, साँच्चै नै पहाडको मान्छेले आस्था विश्वास गोर्खाल्यान्डप्रति, भारतीय जनता पार्टीप्रति, गोर्खा जनमुक्ति मोर्चाप्रति चाहिँ भयङ्कर आस्था विश्वास भयो। तर आज गोर्खा जनमुक्ति मोर्चा पनि बिस्तारै बिस्तारै यो विश्वास र आस्था हराउँदै गएको हामी अनुभव गर्छौँ। यो विश्वास र आस्था नहराओस्। हजुरले दिएको वक्तव्य, हजुरले दिएको एउटा प्रेस रिलिजमा यो भोलिको दिनमा भगवान्ले पनि आशीर्वाद दिउन् कि त्यो एउटा प्र्याक्टिकलमा भएर जाओस्। यो भयो भने सबै नै खुसी हुन्छ, पहाड तराई डुवर्स नै खुसी हुन्छ। अनि हामी त एउटा राजनेताहरू हौँ, हामी त त्यसै पनि एउटा यो पहाडले केही पाउँछ भने हामी खुसी हुन्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ छैन, निजी स्वार्थको लागि हामी काम गर्ने छैनौँ। र यही नै अपिल गर्न चाहन्छौँ। उहाँको वक्तव्य जुन दिन सन्डेको दिन उहाँले एउटा राख्नुभयो, त्यसको लागि एकदम धन्यवाद छ, स्वागत गर्छु।